किराँत समुदायको महान पर्व साकेला उभौली मनाइँदैछ। अन्नबाली सप्रियोस, रोगव्याधि नलागोस्, प्राकृतिक विपत्ति नपरोस् भन्ने कामनाका साथ किराँत समुदायको साकेला उभौली पर्व सोमबारबाट मनाउन सुरु गरेका हुन्। भूमि, पितृ र अन्नको पूजाआजा गरी यो पर्व मनाउने गरिन्छ। यसै अवसरमा काठमाडौँमा रहेका किराँत समुदायले सोमबार ललितपुरमा एक कार्यक्रमको आयोजना गरेका छन्। यस अवसरमा साकेला नाच पनि नाच्ने गरिन्छ। अन्नबाली लगाउने सिजन सुरु भएकाले त्यसलाई नष्ट नहोस् भन्ने कामनाका साथ प्रकृतिलाई पूजा गरी यो पर्व मनाउने गरिएको किराँत समुदायले बताएका छन्। प्रकृतिलाई पूजाआजा गरे अन्नबाली सप्रने किराँत समुदायको धार्मिक विश्वास रहिआएको छ। साकेला थानमा पितृभूमिको पूजाआजा गरेपछि साकेला गीतको भाकामा हात र खुट्टाले भाका टिप्दै साकेला नाच्न सुरु गरिन्छ। यो पर्व अन्नबाली छर्ने बेला अर्थात् वैशाख र अन्नबाली भित्र्याउने बेला मङ्सिर पूर्णिमामा दुई पटक मनाउने चलन छ।
भनेको चाहिँ यो जब सिजन परिवर्तन हुन्छ, पहिला चाहिँ कस्तो थियो भन्दाखेरि उहिले तपाईँको जुन तिथिमिति थिएन, तिथिमिति नभएको बेला यो सिजन चाहिँ चराचुरुङ्गी वन्यजन्तुहरूको हावभाव अनुसार हावभाव हेरेर चाहिँ उभौली र उधौली पर्व के अरे सिजन छुट्याउने चलन थियो। त्यही अनुसार जब यो उभौलीको सिजन चाहिँ के हो भन्दाखेरि बालीनाली लाउने सिजन हो। यो सिजनमा चाहिँ बालीनाली लगाइसकेपछि तपाईँको अब बालीनाली लगाइसक्यो, यसलाई किरा फट्याङ्ग्रा अथवा धमिराहरूले अथवा कुनै पनि खालको के भन्छ प्राकृतिक प्रकोपले होइन यसलाई नष्ट नगरोस्, यसको सुरक्षा गरिदियोस् प्रकृति भनेर प्रकृतिलाई पूजा गरिएको एउटा यो चाहिँ तपाईँले अघि पर्व भन्नुभयो, हामीले चाहिँ यसलाई भव्य चाड, किराँतीहरूको यो महान चाड भनेर चाहिँ मनाउँछौँ।
यसै अवसरमा किराँत समुदायहरूले आपसमा सुख, शान्ति, समृद्धिको कामना सहितको शुभकामना आदान प्रदान पनि गर्ने गर्दछन्। नेपालमा राई, लिम्बू, याख्या, सुनवारहरू किराँत समुदायमा पर्दछन्। उनीहरूले आफ्नो इतिहासलाई जोगाई राख्न पनि यो पर्वलाई भव्य रूपमा मनाउने गरिएको बताएका छन्।